नमस्कार अनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब पनि गरिदिनु होला। आजको हेल्थ टिप्समा म तपाईलाई गर्भ फाल्ने औषधि वा गर्भपतन गराउने औषधि MTP kit, medical termination of प्रेग्नेन्सीको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो एमटिपी किटलाई कसरी प्रयोग गर्ने, कस्ता खालका महिलाहरूले प्रयोग गर्न हुँदैन, यो औषधिको मुख्य साइड इफेक्टहरू, डेन्जरस साइड इफेक्टहरू के के हुन्छ, यो औषधिले कति हप्तासम्मको गर्भ खेर जान्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन आएको छु। सबैभन्दा पहिला यो एमटिपी किट के हो भन्ने विषयमा बुझौँ। यो एमटिपी किटमा 5वटा चक्कीहरू हुन्छन्, जसमध्ये एउटा माथिपट्टि राखेको हुन्छ भने अरू 4वटा चाहिँ तल लाइनमा राखिएको हुन्छ। यो माथि राखिएको चक्कीलाई मेफिप्रोस्टल भनिन्छ। यो मेफिप्रोस्टलले छुट्टै काम गर्छ भने मेजोप्रोस्टलले यो 4वटा चक्कीले छुट्टै काम गर्छ। यो दुईटै औषधिको संयुक्त प्रयासबाट मात्रै गर्भमा रहेको भ्रूणलाई बाहिर निकाल्ने काम गर्दछ। जस्तै यो मेफिप्रोस्टलले माथि रहेको मेफिप्रोस्टल हुन्छ नि, त्यो एउटा चक्की जब खान्छौँ त्यसले हाम्रो शरीरमा गएर यसले गर्भभित्र रहेको भ्रूणको जुन अङ्गहरू हुन्छ त्यो अङ्गहरूलाई ड्यामेज गराएर भ्रूणलाई मार्ने काम गर्छ भने अर्को मेजोप्रोस्टलको 4वटा चक्कीले चाहिँ पाठेघरमा कन्ट्र्याक्सन गराएर र पाठेघरको मुख खुलाउने काम गर्छ र त्यसअनुसार मरेको भ्रूणलाई पाठेघरलाई कन्ट्र्याक्सन गराएर पाठेघरको खुलेको मुखबाट कन्ट्र्याक्सन गरेर धकेलेर बाहिर निकाल्ने काम गर्दछ। यसैलाई मेडिकल टर्मिनेसन अफ एबोर्सन भनिन्छ। यसरी मरेको भ्रूणलाई पाठेघर कन्ट्र्याक्सन गराएर अगाडि धकेल्दै पाठेघरको खुलेको मुखबाट बाहिर निकाल्ने जुन प्रक्रिया भनिन्छ त्यसलाई नै एबर्सन वा गर्भपतन भनिन्छ। अब यो एमटिपी किटले कति महिनासम्मको भ्रूणलाई बाहिर निकाल्न सकिन्छ वा खेर फाल्न सकिन्छ त? कति हप्ताभन्दा माथि यसलाई प्रयोग गर्न हुँदैन भन्दाखेरि यो 7 हप्तासम्मको गर्भलाई चाहिँ पूर्ण रूपमा फाल्न सक्छ। 49, 50 या 63 दिनसम्मको गर्भलाई चाहिँ यसले फाल्न सकिन्छ र त्योभन्दा माथि 8 हप्तासम्मको गर्भलाई चाहिँ यसले फाल्न सकिँदैन। यो औषधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि यो औषधिलाई सबैभन्दा सुरुमा यो मेफिप्रोस्टलको चक्की हुन्छ नि, हो त्यो चक्कीलाई सुरुमा हामीले खानुपर्ने हुन्छ र त्यस पछाडि यी 4वटा मेजोप्रोस्टलका चक्कीहरूलाई खान सकिन्छ। मेफिप्रोस्टल युज गर्दाखेरि माथिको सुरुको एक चक्की कुन बेला खाने, बिहान वा बेलुका एउटा टाइम निर्धारण गरिदिने। यदि तपाईँ बिहानको 10 बजे खान चाहनुहुन्छ भने केही सामान्य खानेकुरोहरू खाएर, खाजा नास्ता खाएर हैन बिहान 10 बजे खान सक्नुहुन्छ। अब यो 10 बजे खाइसकेपछि त्यो दिन अरू औषधिहरू केही पनि नखाने हैन। पर्सिपल्टको बिहान फेरि खाजा नास्ता केही खाएर यो 4वटा बाँकी रहेको चक्की मध्येबाट 2वटा चक्की झिकेर खान सक्नुहुन्छ र फेरि अब बाँकी रहेको 2वटा चक्की त्यही दिन तेस्रो दिनको 12-1 बजेतिर तपाईँले त्यो 2वटा चक्की फेरि थोरै पानीसँग खान सक्नुहुन्छ। यसरी यो 2वटा चक्कीहरू खाइसकेपछि यसको 24 घन्टापछि तपाईँलाई ब्लिडिङ हुन सुरु हुन्छ। अर्को तरिकाले पनि यो औषधि प्रयोग गर्न सकिन्छ, जसमा सुरुको चक्कीलाई हामीले बिहान 10 बजे खाजा वा नास्ता खाएर अघि भने जस्तै गरेर प्रयोग गर्ने। त्यस पछाडि भोलिपल्ट कुनै पनि औषधि प्रयोग नगर्ने र पर्सिपल्ट 10 बजे नै यो औषधिलाई बाँकी रहेका चारैवटा चक्कीहरूलाई तपाईँले आफ्नो भजाइना यानि कि योनिमा राख्न सकिन्छ। भजाइनामा राख्दाखेरि तपाईँले पहिला ब्ल्याडर खाली गर्नु पर्यो, हातलाई राम्रोसँग सफा गर्ने या ग्लोभ्सहरू लगाउने र आफ्नो बेडरुममा जाने। बेडरुममा गइसकेपछि यो औषधिलाई पालै पालो योनिमा भित्रसम्म पुग्ने गरेर राख्नुपर्ने हुन्छ र आधा घन्टा ढल्केर बस्नुपर्ने हुन्छ। यो बाहेक अरू तरिका पनि छन् जुन चाहिँ तपाईँले यो चारैवटा चक्कीलाई भजाइनामा राख्नुको सट्टा निकालेर जिब्रो मुनि, सबै ट्याब्लेटलाई जिब्रो मुनि 10देखि 15 मिनटसम्म त्यो पुरा डिजल्भ नहुन्जेलसम्म राख्ने, त्यसपछि पानीले निल्ने। यो विधिबाट पनि तपाईँले प्रयोग गर्न सकिन्छ। यो औषधि प्रयोग गरेको 24 घन्टा पछि ब्लिडिङ सुरु हुन्छ। 2-3 दिनसम्म नन स्टप ब्लिडिङ हुन्छ। यो ब्लिडिङ भनेको चाहिँ महिनावारी हुँदाखेरि तपाईँको जति ब्लड जान्थ्यो त्योभन्दा केही हल्का बढी ब्लिडिङ हुने हुन्छ। यदि धेरै मात्रामा ब्लिडिङ भयो, रगत गयो भने चाहिँ यो चाहिँ एउटा खतराको लक्षण हुन सकिन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले नजिकैको चिकित्सक वा कुनै हेल्थ सेन्टरमा गएर तपाईँले सल्लाह सुझाव लिनुपर्ने हुन्छ। यो ब्लिडिङ 10-12 दिनमा पूर्ण रूपमा बन्द हुन्छ। यो बन्द भइसकेपछि 14 दिन या 15 दिनको दिनमा तपाईँले आफ्नो युरिनको टेस्ट गर्नुपर्ने हुन्छ, किनकि यो युरिन टेस्ट गरिसकेपछि तपाईँको भ्रूणको कुनै अवशेषहरू बाँकी छ कि भनेर यसबाट पत्ता लगाउन सकिन्छ। र त्यसरी नै तपाईँको 10देखि 12 दिनभन्दा धेरै मात्रामा ब्लिडिङ भइराख्यो भने चाहिँ तपाईँले चिकित्सकसँग भेटेर सल्लाह गर्नुपर्ने हुन्छ। कस्ता महिलाहरूले चाहिँ यो औषधि प्रयोग गर्न हुँदैन भन्दाखेरि चाहिँ यो एनिमिया भएको महिलाहरूले प्रयोग गर्न हुँदैन, जसको जिउमा रगतको कमी हुन्छ। त्यस्तै मुटुको समस्या भएको, जसको मुटुको भल्भको समस्याहरू हुन्छ, त्यस्तो महिलाहरूले पनि प्रयोग गर्नु भएन। जसको रगत नजम्ने समस्या भइराखेको महिलाहरू छ, त्यस्तो महिलाहरूले पनि यसलाई प्रयोग गर्न मिल्दैन। जसले अनि स्टेरोइड औषधिहरू खाइराखेको छ, त्यस्ता महिलाहरूले पनि यो औषधि प्रयोग गर्न मिल्दैन। दीर्घरोगी महिलाहरूले पनि यो प्रयोग गर्न हुँदैन। त्यसै गरी कलेजो, मृगौला सम्बन्धी रोग भएका महिलाहरूले पनि यो औषधिलाई प्रयोग गर्न हुँदैन। त्यस्तै गरी ब्लड ग्रुप नेगेटिभ रहेको छ भने, जस्तै ए नेगेटिभ, बी नेगेटिभ होइन, ओ नेगेटिभ ब्लड ग्रुप भएका महिलाहरूले पनि यसलाई प्रयोग नगर्दा एकदमै राम्रो। यदि प्रयोगै गर्नु पर्यो भने तपाईँहरूले चिकित्सकको सल्लाह लिएर मात्रै प्रयोग गर्दा राम्रो हुनेछ। अब यो औषधिको साइड इफेक्टहरू के के हुन्छ भन्दाखेरि यो औषधिको एकदम डेन्जरस साइड इफेक्ट भनेको चाहिँ हेभी ब्लिडिङ। हेभी ब्लिडिङ सँगसँगै काम ज्वरो आउने, त्यस्तो अवस्थामा चाहिँ अब पेट दुख्ने, टाउको दुख्ने, वाक वाक लाग्ने यस्ता समस्याहरू पनि हुन सक्छ। यदि यस्ता समस्याहरू भएमा चाहिँ तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिनुपर्ने हुन्छ। यो औषधि चाहिँ डाक्टरको सल्लाह सुझाव भन्दा बेगर तपाईँहरूले आफू खुसी चाहिँ कहिले पनि प्रयोग नगर्नुहोला, किनभने यसले जटिलता पनि आउन सक्छ, कम्प्लिकेसनहरू धेरै आउन सक्छ होइन, एनिमियामा जान सक्ने हुन्छ, ब्लड प्रेसर एकदमै डाउन हुने समस्याहरू आउन सक्छ। त्यसैले चिकित्सकको सल्लाह बेगर यो औषधि कृपया प्रयोग नगरिदिनु होला भन्दै आजको यो एमटिपी किड्स ट्याब्लेट सम्बन्धी जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो त? पक्कै पनि यो भिडियोले तपाईँलाई एउटा राम्रो सन्देश पायो भन्ने आशा लिँदै आजको भिडियोलाई यही अन्त्य गर्दै फेरि पनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्दछु। हस्त, नमस्कार।